अस्ति पनि म आएर अनुरोध गरेका कारण त्यति हो।
होइन, हामीले गरिरहेको छौँ अहिले यहाँ हामीले तपाईँको
तर त्यस पछाडिको जुन पीडा जहिले पनि यहाँ आउँदाखेरि त्यति राम्रो रिस्पोन्स भएन।
होइन, यहाँ के को रेस्पोन्स, यहाँ हेर्नुहोस् न,
अझ कर्मचारीले के भन्नुभएछ, ए त्यो खुक्री खाएको पत्रकार रहेछ के के भन्नुभयो।
होइन यहाँ सुन्नुहोस् न,
खुक्री त मैले सत्यताको लागि खाएको हो नि सर। अब यसपालि खुक्री गति आक्रमण 10 पटक
होइन यस्तो छ कि
एउटा कर्मचारी भएर
परे मान्छे म
होइन यहाँ सुन्नु, यो
त्यतिसम्म गिरेर
होइन।
केसलाई अनि
अब कर्मचारीले त्यस्तो गयो,
कसले खोल्नुभयो त्यति
यहाँ सुन्नुहोस् न, यहाँ
तिमीहरूको त खुक्री खाएको पत्रकार आएर रहेछ, त्यस्तै गर्दो रहेछ।
सरकारीको दायरामा बस्ने मान्छे।
अनि यहाँ सुन्नु, होइन यस्तो हुन्छ, होइन यसो हुन्छ, जब कसैलाई यसो हुन्छ, तपाईँको नियत के हो, उद्देश्य के हो, के अरे यो सल्टाउने उद्देश्य हो या चाहिँ यो बिगार्ने गर्ने, यसो युट्युबमा बनाउने, युट्युबमा दुई चार पैसा ल्याउने, यो नियत के हो?
अब अन्याय देखेर सहन नसकेपछि मान्छे आउने हो सर। सुन्नु न, मिल्नु युट्युब होइन सर, नेसनल। सुन्नुहोस् न, एक्सक्युज मी सर, हजुरले हो यही भाषाहरू हजुरले सुधार्न जरुरी छ क्या।
होइन
एउटा राज्यले अथोराइज दिएको टेलिभिजन र
होइन, मैले
होइन, तपाईँको केसमा
मिडियाको युट्युब
तपाईँलाई भनेकै छैन,
भने होइन है,
नभन्नुहोस् न,
मैले तपाईँलाई भनेकै छैन, तपाईँ किन
तपाईँले भनेको होइन कि
होइन
तर्साउनुहुन्छ?
यस्ता खालका
युट्युब
मैले तपाईँलाई
आए
यताउति नभन्नुहोस् न, अस्ति त्यही
भनेकै छैन, यस्तो आइरहेछ
तपाईँको केसमा होइन।
कुरा आयो।
होइन, अहिले धेरै यस्तो आइरहेछ
अनि यहाँ सबै साथीभाइ कुनै युट्युब मात्रै चलाएको होलान् भने त्यो छुट्टै कुरा हो, नत्र राज्यले एउटा चाहिँ पत्रकारिता गर्ने अनुमति पत्र दिएको छ, जसको चाहिँ हामी आएपछि फाइल माथि आउँछ, हामी नआउँदा फाइल तलको तलै हुन्छ।
भने तपाईँलाई मैले भनेकै छैन, तपाईँ किन चाहिँ तपाईँ बोल्न पऱ्यो तपाईँले? मैले यस्तो यस्तो छ यहाँ चाहिँ होइन, कतिपय यहाँ सुन, अनि यस्तो के तपाईँ पनि मिल्नु भएन, मेनपावर मिलेन, अब मैले जरिमाना गर्नु पऱ्यो।
अचम्म लाग्दो कुरो के।
जरिमाना गर्दाखेरि त मलाई के कागज प्रमाण लेनदेन अब के को गर्ने भन्ने कुरा त कति अङ्क जरिमाना गरेर दिने, तपाईँलाई कति अङ्क मैले 80 नम्बर गरेर दिएँ, केही प्रमाण त चाहिएला नि।
प्रमाण त सर उहाँ गएका छन्, 5 महिना बसेर आएछन्, त्यसैको आधारमा उहाँहरूको भिजा लागेको छ, एग्रिमेन्ट लेटर छ, यो उहाँहरूको चाहिँ श्रम स्वीकृतिको प्रमाण त छ नि त सर।
यस्तो गर्नुभयो, अस्ति हामी त्यहाँ गएर छलफलमा बसेकै हो, उहाँले सही साथ लागेको कागज प्रमाण हुन्छ नि त, बोलीभन्दा त कागज प्रमाण हुन्छ।
त्योभन्दा कस्तो प्रमाण हुन्छ सर? त्यही त होइन, कागज बोली पनि एउटा प्रमाण हो सर, आफै बोल्नु पनि एउटा प्रमाण हो, स्वयं आफै बोल्नुलाई पनि एउटा आधार मानिएला। सबभन्दा त्यो देखिने कागज त जबरजस्ती पनि गराउन सकिन्छ, हजुरको बन्द कोठामा बनाउन सकिन्छ,
नेसनलको पनि 40 जना केसमा छ नि त फसेको सर। नेसनलको केसमा छ नि 40 जना।
होइन, त्यो त जबरजस्ती जानु पऱ्यो नि त, त्यो 4 महिना
मान्छे आफै बोल्नु भने त होइन।
हजुरको नेसनलको 40 जनाको केस पनि आयो।
उनीहरू रियल पीडित भन्ने हजुरहरूलाई पनि राम्रोसँग थाहा छ। हेर्नुहोस्, भगवान हुन्छ, छातीमा हात राखेर भन्नुपर्दाखेरि उनीहरू चाहिँ रियल पीडित हो भन्ने सबैलाई थाहा छ, सबैलाई
अहिले पनि बाहिर छन्। नेसनलको 40 जनाको केसमा पनि आयो।
ल भन्नुहोस्, अब मैले के गरिदिएँ यो बोलेर
राम्रोसँग थाहा छ। त्यो पेपरलाई चाहिँ हातमा राखेर उहाँ आफै कर्मचारी, एउटा सरकारी कर्मचारी राजदूतावासमा कार्यरत रहेको दोस्रो तहको चाहिँ सचिव त्यसरी बोल्दाखेरि पनि तपाईँले प्रमाणित मान्नुहुन्न भने त अब हजुरलाई पनि प्रश्न गर्ने बेला हो कि।
होइन, यस्तो
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा निरन्तर विभिन्न समस्याका उठान गर्ने गर्छौं। यस कार्यक्रममा यहाँहरूले सक्दो आफ्ना सपोर्ट र सहयोग गरिरहनु भएको छ। निरन्तर आवाज विहीनको आवाज बन्ने गर्छ यो कार्यक्रम जनगुनासो। आज यहाँहरूलाई पूर्ण जुन पुरानो विषयवस्तु थियो, साउदीमा अल्पत्र परेका व्यक्तिहरूको गुनासो निरन्तर वैदेशिक रोजगार विभागमा उजुरी गरेर मुद्दा दर्ता हुँदा समेत अहिले पनि न्याय नपाएको गुनासो गरे लगत्तै हामीले पीडित पक्षलाई लिएर वैदेशिक रोजगार विभाग यानि कि सरकारवाला निकाय वैदेशिक रोजगार विभागका डीजी साहबसँगका कुराकानी राख्छौँ। प्रश्न यो भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ।
यसका शब्दहरू यीहरू हेर्दाखेरि चाहिँ उसले चाहिँ वास्तवमा कम्पनीले उहाँहरूलाई ल्याएर लाइफमा यति ठुलो गल्ती गर्यो, मैले चाहिँ सबै मेरो ऊ पनि गुमाएँ, मलाई टर्चर पनि भयो भनिरहेछ। अनि त्यसपछि अब म्यान पावरले पनि धेरै पैसा खर्च गरेर ल्याएको अवस्था छ होइन।
अहिले सर त्यहाँ
एउटा कुरा सरलाई मैले बिचैमा
40जना अझै छ सर।
अनि यो कुरो पनि इन्भेस्टिगेसन गरेर त मैले पाउँछु नि होइन।
कुरा काटेँ, एकदम हजुरको कुरा हो, यो कुरो इन्भेस्टिगेसन कहाँनिर बन्द हुन्छ भने सर, कम्पनी नै रेड जोनमा छ क्या, ब्ल्याक लिस्टमा भएको कम्पनीले कसरी लग्यो? इन्भेस्टिगेसन त यहीँ भयो, उसले यो भनेरै सुहाउँदैन त सर।
होइन ब्ल्याक लिस्टमा भएको त
जो चाहिँ त्यहाँको आधिकारिक त्यहाँको गभर्मेन्टले उसलाई अथोराइज दिएको छैन भने त्यो चिजको चाहिँ इन्भेस्टिगेसन गर्छु भन्ने कुरा नै भएन क्या हजुरको।
ल ल ल ब्ल्याक लिस्टमा भयो त्यो भयो, त्यसलाई कसले कारवाही गर्ने त? डिजीले कारवाही गर्ने हो कि म्यान पावरले कारवाही गर्ने कि तपाईँले गर्ने हो कि त्यहाँको सरकारले गर्ने हो, एम्बेसीले गर्ने?
त्यही त हजुरहरूले पहल गराएर गराउनु पर्यो नि त। अब यहाँ पीडित यहाँसम्म आइसकेपछि हजुरले पहल गर्नु पर्यो, राज्यलाई अनुरोध गर्नु पर्यो, त्यहाँबाट कारवाहीको दायरामा ल्याउनु पर्यो नि त। अब यो लेटर लिएर
र पहल नगरिकन चाहिँ यत्रो चाहिँ डकुमेन्ट त आउनुहुन्छ, उनीहरू उहाँहरू आउनुहुन्छ पहल नगरिकन।
होइन, त्यो कुरा जस्तो मैले
हामीलाई त जबरजस्ती ल्याप्चे लगाएर टिकट घर आउने भयो, ल्याप्चे लगाउनु पठायो भने जबरजस्ती
अब एउटा कुरा के पीडा छ भने सर, होइन सर,
ल्याप्चे लगाउनु पर्यो।
ल्याप्चे लगाएर उहाँ पनि ल्याप्चे लगाएर
म सरलाई पनि राम्रोसँग छातीमा हात राख्दाखेरि हजुरले
आफ्नो परिवारको सबैको मान्छेले ल्याप्चे लगाएको छ।
तपाईँले यो डकुमेन्ट त्यहाँको ल्याप्चेको म त्यहाँ भन्छु।
पनि बुझिसकेको छ सर, होइन? उनीहरूको सन्दर्भमा हो हजुरले भने जस्तो मैले पनि अब अहिले म्याक्सिमम् यो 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 उद्धार भएपछि धेरै जसो सुतेर फोन भिडियो पठाउँछन् कि त्यो चिज त हामीले पनि हेर्नुपर्छ नि
काम थिएन सरले भन्नुहुन्थ्यो, अब कुरा गर्नुहुन्थ्यो,
होइन, यहाँ सुन्नु, मैले यहाँ बसेर हेर्दाखेरि अहिले मैले के देखेको छु भने साउदी अरबमा आएको अहिलेको के अरे केसमध्ये 40% केस श्रमिकको कारणले चाहिँ आएको छ।
सर। कोही हजुर
त्यहाँ न म्यानपावरको गल्ती छ न चाहिँ त्यहाँ कम्पनीको गल्ती छ।
हो हो हो
वास्तवमा उनीहरूलाई कडा कारवाही गर्नुपर्ने छ क्या, किनभने यिनीहरूले अब हाम्रो वैदेशिक रोजगारी पनि साउदी अरबमा गुमाइदिँदैछन् यिनीहरूले।
एकदम हजुरले भने सही हो।
अब कम्पनीले अहिले सब डाइभर्ट गरिसके अहिले तपाईँको चाहिँ अब मलेसिया खुल्यो, यहाँ मलेसिया हिजो चाहिँ मलेसिया खुलेको थिएन र अब गए साउदीमा।
हो
साउदी गए।
अब मलेसियामा चाहिँ तलब पनि बढ्यो, 50-60 हजार तलब हुन्छ। त्यहाँबाट राति तपाईँहरू जस्तोलाई भिडियो पठाउने, के गर्ने उ गर्ने, मऱ्यो भन्ने, अनि बुझ्नुभयो नि, अनि आन्दोलन गर्ने, केही न केही तपाईँले स्ट्राइक त गर्नुभयो नि, केही न केही त झगडा त गर्नुभयो नि त।
हो हजुरलाई जस्तो मलाई अहिले 500-600 होला, तर त्यसमध्ये हामी पनि त हेर्छौँ नि सर, डिटेल के हो, साँच्ची वास्तविक पीडित हो कि होइन।
केही गरेको छैन, केही कम्पनीले दिएका छैन सर।
त्यहाँ हाम्रा पनि समूह छन्। सुन्नु न सर, यो कुरामा जस्तो मैले कस्तो कस्तो केसलाई हात हाल्छु भने सर, अहिले म हजुरलाई अहिले पनि वाट्सएपमा देखाइदिन्छु, दिनमा 10वटा भिडियो आउँछ मलाई पीडित हुँ भनेर के।
हामीलाई कामै छ त्यो झगडा गर्ने चाहिँ उल्टो थर्काउने मान्छेलाई।
तर हामीले के गरेका छौँ भने त्यहाँ मान्छे हाम्रा पनि टिम छ, त्यहाँ साथीभाइ छन्, चिनजानी छन्, यो हो कि होइन, त्यहाँ छन् नि त विभिन्न सङ्घ संस्थाहरू छन्, एकपटक हेर्नु न भनेर मैले पठाइदिन्छु।
अनि दुईवटा छ कि यहाँ सुन्नुहोस् न, यहाँ दुईवटा छ।
हजुर हजुर
हामीले चाहिँ यहाँ हेर्दाखेरि होइन, हामी यहाँ काम गर्ने भनेर बसेका हौँ होइन।
हजुर
तपाईँले चाहिँ तुरै अब तपाईँले 10 वर्ष भन्नुभयो, हामीले 20 वर्षदेखि चाहिँ सरकारी जागिर गरेर त्यसपछि यो गरिएको छ। हामीलाई रेकर्ड हेर्नुहोस्, हामीलाई कसैले काम गर भनेर भन्नु पनि पर्दैन। अब हाम्रो चाहिँ यो हामी काम गरेर, हामीलाई काम गर्नलाई चाहिँ के भन्छ नि, त्यो चाहिँ नशा लागेको मान्छे हो क्या, केही गरौँ भन्ने मान्छे हो होइन। अब यहाँ सुन्नु, अब यसमा
होइन, हजुरको बारेमा मैले ऊ छ, हजुर त अब उत्कृष्ट एउटा होइन, हिजो पुरस्कृत भएको पनि मान्छे, त्यो चिजले हेरेर अस्ति पनि म आएर अनुरोध गरेको कारण त्यति हो।
होइन त्यो कुरा छोडिदिउँ, त्यो त्यस्तो अब होइन हामीले गरिरहेको छौँ। अहिले यहाँ हामीले तपाईँको
तर त्यस पछाडिको जुन पीडा जहिले पनि यहाँ आउँदाखेरि त्यति राम्रो रिस्पोन्स भएन।
होइन यहाँ के को रेस्पोन्स, यहाँ हेर्नुहोस् न,
अझ कर्मचारीले के भन्नुभएछ, ए त्यो खुक्री खाएको पत्रकार रहेछ के के भन्नुभयो।
होइन यहाँ सुन्नुहोस् न,
खुक्री त मैले सत्यताको लागि खाएको हो नि सर। अब यसपालि खुक्री कति आक्रमण 10 पटक
होइन यस्तो छ कि
एउटा कर्मचारी भएर
परे मान्छे म
होइन यहाँ सुन्नु, यो
त्यतिसम्म गिरेर
होइन।
केसलाई
पत्रकार
अब
अनि
त्यो चाहिँ म खोल्नु त्यो
कर्मचारीले त्यस्तो गयो जिम्मेवार खुक्री खाएको पत्रकार
यहाँ सुन्नुहोस् न, यहाँ
सरकारीको दायरामा बस्ने मान्छे।
आएर रहेछ त्यस्तै गर्दो रहेछ।
अनि यहाँ सुन्नु, होइन यसो हुन्छ, होइन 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 यसो हुन्छ, जब कसैलाई यसो हुन्छ, जब कसैलाई एकहोरो रूपमा चाहिँ आरोप लगाइन्छ र होइन तपाईँको चाहिँ स्वाभिमानमा चोट गर्ने लगाइन्छ भने ऊ कर्मचारी मात्रै होइन, ऊ व्यक्ति पनि हो भन्छ उसले, प्रमाणसहित कुरा गर्नुपर्छ होइन।
अब भयो अन्याय देखेर सहन नसकेपछि मान्छे आउने हो सर। हजुर हजुर हो हो
कसैको पनि हामी जागिरै सबै सर्वा भएर हाम्रो स्वाभिमान छैन, हाम्रो परिवार छैन, हाम्रो इज्जत छैन, जसले जे मन लाग्यो क्यामेरा बोकेकाले जे पाए मन लाग्यो भन्ला भने उहाँले भन्ने, कर्मचारी भने जे पाए मन लाग्यो, त्यस्तो हुन्छ र हुँदैन नि त होइन। सबै कुराहरू अब यो केसमा मलाई एउटा के शङ्का छ, यहाँ सुन्नुहोस् होइन, यहाँ सुन्नु,
होइन, क्यामेरा बोकेकोले के चाहिँ गलत प्रश्न गरेर यहाँहरूलाई चाहिँ त्यति टाउको दुखाइ भयो भन्नुहोस् न।
अनि मलाई त्यो थाहा छैन के केस हो। अब यहाँ के छ भने यो केस चाहिँ हामी यो केसलाई एउटा चाहिँ विन विन सिचुएसनमा मिलाउनेतर्फ जाने उद्देश्य हो या यसलाई चाहिँ अलिकति चर्काउने कुनै पूर्वाग्रह उसले चर्काउने उद्देश्य हो भन्ने कुरोमा हामीले पनि गम्भीर रूपमा चाहिँ सोचिरहेका छौँ। मैले यहाँ वैदेशिक रोजगार विभागमा आएर मैले के अरे 5 महिनादेखि मैले केस हेरिरहेको छु। हामीलाई सक्कली पीडितका केस हामीलाई समस्या नै होइन। जो सक्कली पीडित छन्, रियल पीडित छन्, तिनीहरू छिटो पनि मिल्छ, त्यो मिलेको छ, समाधान भएको छ, खुसी भएर जानुभएको छ। जो चाहिँ नक्कली र बहानाका पीडित छन् नि 25% छन् भनेको छु मैले।
हो यो 100 हो।
अहिले हामीले अनुसन्धान गर्दा वैदेशिक रोजगारमा आएर, वैदेशिक रोजगारमा विभागमा आएर निवेदन दिनेहरूमध्ये 25% निवेदक आफै पीडक छन्। त्यो जसको विरुद्ध निवेदन दिएको छ ती पीडित छन्। तर यहाँ के भइरहेको छ भने हाम्रो एउटा भ्रम के हो भने कुनै पनि सरकारी कार्यालयमा आएर निवेदन दिनेहरू सबै सेवाग्राही हुन् र सबै पीडित हुन् भनेर हामीलाई जसरी हेरिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ नक्कली पीडितहरू, जो चाहिँ अब तपाईँको भनौँ न उल्टै पीडकहरू चाहिँ उनीहरू प्रोत्साहित हुने र तिनीहरूका कुरा सारा सुन्दा सुन्दा चाहिँ हामीले सक्कली पीडितको चाहिँ कामहरू गर्नलाई चाहिँ अलिकति टाइम नहुने अवस्था भएको छ, बुझ्नु भएन।
हो यो चाहिँ हो
त्यसकारण चाहिँ अब यो मिलाउने जस्तो यहाँ पनि आइरहेको छ, यहाँ जस्तोको केशव बहादुर सुलिङ मगर भन्ने तपाईँको साथी हो, त्यसपछि गएर प्रेम राणा भन्ने तपाईँको साथी हो, अनि पालसाङ थिङ लामा भन्ने तपाईँको साथी हो, बाबुलाल ठोकर भन्ने तपाईँको साथी हो, गौरबहादुर मगर भन्ने तपाईँको साथी हो, हिरालाल स्याङताङ भन्ने तपाईँको साथी हो, होइन।
हो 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 हो
उहाँहरू मिल्न खोज्नुहुन्छ तर उहाँलाई पनि नमिल भनेर दबाब दिइरहेको छ।
होइन, मिल्न खोज्ने यस्तो हो सर, सुन्नु न,
दिइरहेको छ। के हो त्यसको नियत, के हो उद्देश्य, के हो? के अरे यो
कस्तो
मिल्नु
सल्टाउने उद्देश्य हो या चाहिँ यो बिगार्ने गर्ने, यसो युट्युबमा बनाउने, युट्युबमा दुई चार पैसा ल्याउने, यो नियत के हो?
युट्युब होइन सर, नेसनल, सुन्नुहोस् न, एक्सक्युज मी सर, हजुरले हो यही भाषाहरू हजुरले सुधार्न जरुरी छ क्या।
होइन
एउटा राज्यले अथोराइज दिएको टेलिभिजन र
होइन, मैले
होइन, तपाईँको केसमा
मिडियाको चाहिँ युट्युब
तपाईँलाई भनेकै छैन,
भने होइन है,
नभन्नुहोस् न,
मैले तपाईँलाई भनेकै छैन, तपाईँ किन तर्सनुहुन्छ?
तपाईँले भनेको होइन कि यस्ता खालका
होइन युट्युब
मैले तपाईँलाई
आए
यताउति नभन्नुहोस् न।
भनेकै छैन, यस्तो आइरहेछ
अस्ति त्यही कुरा आयो।
तपाईँको केसमा होइन।
होइन, अहिले धेरै यस्तो आइरहेछ
अनि यहाँ सबै साथीभाइ कुनै युट्युब मात्रै चलाएको होलान् भने त्यो छुट्टै कुरा हो, नत्र राज्यले एउटा चाहिँ पत्रकारिता गर्ने अनुमति पत्र दिएको छ, जसको चाहिँ होइन सूचना विभागले प्रेस
होइन, तपाईँलाई मैले भनेकै छैन, तपाईँ किन चाहिँ तपाईँ बोल्न पऱ्यो त? मैले यस्तो यस्तो छ यहाँ चाहिँ होइन, कतिपय चाहिँ केसहरू नमिलोस्
सरले विकृतिका
काउन्सिलबाट दिएको छ।
अनि यसलाई चाहिँ भोलि बाहिर बनाओस्
कुरा गर्नुभयो कि सरले त्यसरी
हजुर
भन्ने तपाईँहरूले धेरै आछ भनेर त मैले भनिरहेको छु त, तपाईँ किन चाहिँ त्यसमा चाहिँ तर्सनुहुन्छ त?
आफ्नो भित्रमा नलिनु न, पत्रकारलाई होइन, जेनरलाइज गर्नु मिलेन।
होइन हो,
तपाईँ होइन भने त म त्यस्तो छैन भन्नु होइन।
होइन, तपाईँलाई पनि थाहा छ नि, फिलिङ्स छ नि, यस्ता खालको पनि आउँछ।
होइन
ल कसैले अहिले भन्नुहोस् न, वैदेशिक रोजगार विभागको महानिर्देशकले चाहिँ म्यानपावरसँग पैसा खान्छ भन्नुहोस् न, त्यो तपाईँले मलाई रत्तीभरि एउटा रौँभरि पनि लाग्दैन, किन मैले पैसा खाएको छैन, मलाई किन ल म किन तर्सनु बुझ्नु भएन?
हो हो हजुरले खानु भएको छैन कतै हो, सरले खानु भएको छैन।
मैले कसैको प्रतिवादै गर्दिनँ मैले होइन। हामी वैदेशिक रोजगार विभाग भनेको, वैदेशिक रोजगार विभाग भनेको यहाँ सुन, अनि त्यस्तो के तपाईँ आउँदा मात्रै यत्रो यत्रो काम भएको छ।
हजुर हामी आएपछि फाइल माथि आउँछ, हामी नआउँदा फाइल तलको तलै हुन्छ। अचम्म लाग्दो कुरो के यो अचम्म लाग्दो कुरो। इमान्दार यहाँ रहेका अन्य कर्मचारी जो हुनुहुन्छ, जसलाई सम्मान गर्नुपर्ने, उहाँहरूलाई चाहिँ जनताले नै खादा लाउनु पर्ने, त्यस्ता व्यक्तिहरू पनि ओझेलमा परेका छन् कि भन्ने चाहिँ यहाँ आशंका चाहिँ मिडियाले गर्न पाउँछ।
यहाँ सुन्नुहोस् न, यो त अझ मैले यहाँ सुन, यहाँ त मैले तोकै लाएर प्रहरीमा पनि छलफल गरेर मेरो हो कि, तर प्रहरी इन्सपेक्टर साहबले पनि एकचोटि चाहिँ गर्नुहोस् होइन।
प्रहरीमा तोकाएर गएको
अब उहाँहरू त्यसपछि मान्छेहरू पनि आए होइन, हामीले मान्छे आए,
पहिले मैले आउँदै पहिला
तपाईँले बोल्नुभयो केसमा
उनीहरूलाई बोलाइयो, सबै गरियो, के गरियो।
पहिलाको
अब चाहिँ तपाईँले के गर्नुहोस् भने अब दोहोरै छ। अब एकातर्फ के छ भने उहाँहरू विरुद्ध पनि एउटा गम्भीर एउटा चाहिँ त्यो देशको एउटा कम्पनीले गम्भीर आरोप लगाएको छ, यो कुराको पनि हामी चाहिँ छानबिन र भेरिफाई गर्छौँ होइन। अर्कोतर्फ अब उहाँहरू चाहिँ अब बाहिरबाट त आउन त आउनुभयो नि त, यहाँ त मान्छे आउनै नसकेर पनि समस्या छ होइन। अब त्यो साउदीको केस हो, अरूको देश जस्तो होइन, अकामा बनिसकेको थियो तपाईँहरूको। ल हातमा चाहिँ केही भएन।
अगामा त बन्यो भन्ने हो, तर ऊ हामीलाई अगामा चाहिँ हातमा परेन।
अब यो अकामा बनाइसकेपछि त्यहाँको कम्पनीले 2 लाख 3 लाखसम्म चाहिँ तपाईँको पैसा तिर्नुपर्छ त्यहाँको राज्यलाई, साउदीको केस चाहिँ यस्तो छ।
अनि त्यो सबै थाहा छ हजुरको, हामीलाई त थाहा छ होइन, यो विषयमा थाहा
हामीलाई कम्पनीले के भनेको छ भने बिचमा घर
ल ल भन्नुहोस् ल, यहाँ
नभएको कुरो होइन हजुरको,
पठाइदिने भन्ने भयो।
भन्नुहोस्।
सबै थाहा छ।
अब डिजीले के गरिदिन पऱ्यो भन्नुहोस्।
लगभग अकमाको टाइमिङ भनेको 6 महिना हुन्छ हजुरको, त्यहाँको लगभग 5 महिना 5.5 महिनामा कतिपय आउनु भएको छ, कति 3.5 महिनामा आउनु भएको छ। जस्तो 5 महिनासम्म जो रहेको उहाँको त त्यसै पनि त्यो अकमा बनाएको त एक्सपायर हुन्छ, त्यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ। एक अर्को कुरा, रेड जोनमा परेको कम्पनीले कसरी लगेर गयो त्यहाँ होइन, यो दुई। अब त्यही कम्पनीले चाहिँ अब तपाईँलाई लेख्छ कि उनीहरूले चाहिँ कामै गरेनन् या गल्ती गरे या चाहिँ काम दिँदा दिँदै हो भनेर लेखिएका कुराहरू मैले हेरेको छु। ती सबै कुराहरू त्यो एउटा चाहिँ जस्तो यहाँ जबरजस्ती कागज गराउने कुराहरू, यसमा त्यहाँ रहेको जसले जिम्मेवारी लिनुभएको छ रमेश भण्डारी, उहाँहरू बोलेका सबै रमेश भण्डारी भनेको नासाको जुन
को रमेश भण्डारी
नासाको म्यानेजर डाइरेक्टर हो
युवराज गुरुङज्यू र रमेश भण्डारी मिलेर चाहिँ यो काम गर्नुभएको रहेछ दुईजना।
भने यसमा एउटा चाहिँ चार्ज के छ भने चाहिँ तपाईँको अब उनीहरूले आफूले पनि काम गरेनन्, अरू काम गर्छु भन्नेलाई पनि
त्यो गुरुङको त्यो रमेश कार्ड।
होइन होइन, त्यो आरोप हो सर।
उनीहरूले चाहिँ काम नगर भनेर चाहिँ एकदम चाहिँ
त्यस्तो भनेको छ कि अरू मानिसलाई त अहिले अलपत्र गर्नु
8 दिन 9 दिनसम्म काम गराएर पैसा दिएको छैन।
अनि यहाँ सुन्नुहोस् न,
ओ यहीँ हुनुहुन्छ यता सरलाई मैले,
भएको छ नि।
एकछिन म एउटा कुरा भन्छु सर,
सर उहाँ कति दिन गर्नुभयो?
म 45 दिन
45 दिन गरेकोले त झुट बोलेको छैन नि। मैले काम 45 दिन गरेकै हो। 45 दिनमा 1500 मैले तलब थापेको, त्यस पछाडि उनीहरूले आफै निकालेर ल्याए।
पेरोलमा के
अब फेरि के भने भन्नुभयो?
45 दिनपछि गभर्मेन्टको रुल अनुसार तिम्रो एटिएममा पैसा आइसकेपछि काम गरे पनि कम्पनीले काम दिए पनि नदिए पनि पैसा चाहिँ आइरहेको छ भनेर मलाई आश्वासन दिनुभयो होइन। त्यसपछि 2 महिना बित्दै जाँदा मेरो खानाको पैसा पनि एटिएममा आएन कि सर। त्यो
अनि एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने मैले जस्तो हामी गर्दाखेरि कुनै पनि म्यान पावर कम्पनीले तपाईँले सञ्चालन गर्नुहोस्, आफूले पठाएका मान्छे होइन त्यहाँ गएर काम नपाउनु, अलपत्र पर्नु, आखिरमा काम नपाएर म्यान पावरले कमिसन पाउने त होइन होइन।
हजुर
र त्यसपछि गएर अलपत्र पर्नु र यत्रो चाहिँ यो लफडा चाहिँ दुःख चाहिँ बिहोर्न, झमेला बिहोर्न परोस् भनेर मलाई लाग्छ कुनै पनि म्यान पावर कम्पनीले त्यो चाहिँ भन्दैन। तर यति हुँदाहुँदै पनि के भयो भने उसले पठाएका मानिसहरू कुनै पनि म्यान पावर कम्पनी मार्फत गएका मानिसहरूले काम पाएनन्, अलपत्र पऱ्यो भने पहिलो हामीले चाहिँ अब जवाबदेही बनाउने भनेको हामीले म्यान पावरलाई नै गरेका छौँ होइन।
हो,
तर कानुनले के भन्छ भन्दाखेरि कुनै पनि कामदारहरूले यो कामदारको उसको कारण म्यान पावर वा कम्पनीकै कारणले यो चाहिँ काम नपाएको, पर्याप्त तलब सुविधा नपाएको भन्ने चाहिँ प्रमाण चाहिँ अब पेस गर्छ भनेदेखि र त्यसपछि त्यो हेरेर अनि चाहिँ उसले चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशकले चाहिँ म्यान पावरको धरौटीबाट रकम काटेर दिन सक्नेछ र त्यसरी काटिएको त्यो धरौटी रकमको मन्त्रालयमा नेपाल सरकारसँग पुनरावेदन लाग्नेछ भन्ने चाहिँ कानुन छ। ठिक छ ल, तपाईँहरूले चाहिँ अब यो त मलाई म यहाँ बसेर वैदेशिक रोजगार विभागको महानिर्देशकले मैले मेरो विरुद्धमा त चाहिँ के अरे ऊ पनि लाग्छ, पुनरावेदन पनि लाग्छ।
यस्तो हो सर,
म यहाँ सुन्नुहोस् न, मैले चाहिँ तपाईँको ल तपाईँहरूलाई चाहिँ अब क्षतिपूर्तिका कुरा आउला, राहतका कुरा आउला गर्दाखेरि त अब मैले के कति पैसा कति चाहिँ दिलाइदिउँदा त्यसको चाहिँ केही प्रमाण पनि चाहियो हामीसँग त। मैले निर्णय गर्दाखेरि त मलाई त केही प्रमाण त चाहियो नि, आधार कार्ड चाहियो नि, मलाई त पछि प्रश्न त सोधिन्छ नि त। रातो कलम मात्रै चलाएर तपाईँले भनेकै आधारमा त भएन नि त। मिल्नुहुन्छ प्रायः यस्तो केसमा के भइरहेछ भने अब उहाँहरूको वास्तवमा भने एउटा व्यवहारिक कुरा हामी के गर्छ भने 10,000 भन्छन्, 10,000 भन्दा बढी लिन्छन्, बुझ्नु भएन।
हो,
तर धेरैजसो केसहरूमा के हुन्छ भने अब 10,000 चाहिँ भनेभन्दा बढी लिएका हुन्छन्, आएको हुन्छ, उहाँहरू चाहिँ इन बिटविन अधिकांश केसहरू अहिले हाम्रो चाहिँ साउदी अरबको आउनुहुन्छ, मिलेर जानुहुन्छ। कति पैसामा मिल्नुभयो हामीलाई थाहा हुँदैन।
त्यो राजदूतावासको एउटा पत्र दिनु त मलाई
म्यान पावरले मलाई चाहिँ चित्त बुझाए, हजुर म्यान पावरले चाहिँ चित्त बुझाए भन्नुहुन्छ अनि उहाँ चाहिँ मिलेर जानुहुन्छ होइन।
सरसँग यस्तो
ल्याउनु।
अब हामीले पनि यो केसमा तपाईँहरू अलि सुरुमै होइन म्यान पावरसँगै गएर के गरेर अब बाहिर धेरै नगएर होइन एउटा चाहिँ मिलेको भए
नै बसेको हो, हामी बसेको 3 पटक बसेको।
हामी बसेको हो। मैले
अब ल आयो ल तपाईँ पनि मिल्नु भएन, म्यान पावर मिलेन, अब मैले जरिमाना गर्नु पर्यो। जरिमाना गर्दाखेरि त मलाई केही कागज प्रमाण लेनदेन अब के को गर्ने भन्ने कुरा त कति अङ्क जरिमाना लगाइदियो मैले तपाईँहरूलाई, कति अङ्क मैले असुल गरेर दिएँ त, केही प्रमाण त चाहिएला नि त।
प्रमाण त सर उहाँ गएका छन्, 5 महिना बसेर आएछन्, त्यसैको आधारमा उहाँहरूको भिजा लागेको छ, एग्रिमेन्ट लेटर छ, यो उहाँहरूको चाहिँ श्रम स्वीकृतिको प्रमाण त छ नि त सर।
यस्तो भन्नुभयो। अस्ति हामी त्यहाँ गएर छलफल बसेकै हो।
त्योभन्दा कस्तो प्रमाण हुन्छ सर?
उहाँले चाहिँ के भन्नुभएको भने एक एकजनाले भित्र लाउनु भयो, म 1 रुपियाँ पनि दिन्न, तिमीहरूको त्यो एजेन्ट को हो त्यहीसँग गएर पैसा माग भन्नुभयो।
यस्तो हो सर,
त्यसपछि नि हाम्रो एजेन्टले पनि गएर 1,20,000 गरेर तपाईँको हिसाबले मैले बुझाएकै हो भनेर त्यो एउटा सायद भिडियो नै आयो होला, हेर्नु भएको छ नि।
हामी जस्तो पीडित छ त्यहाँ नाच एकछिन
त्यस्तो गऱ्यौँ। अनि उहाँले के भनिदिनु हुन्छ,
किन पहिला तपाईँ कतिजना हुनुहुन्थ्यो, अहिले तपाईँहरूको जस्तो यी यिनीहरू त अब के हो थाहा छैन।
यिनीहरू त अहिले बिचमा कति कति लिएर मिलेर गइहाल्यो।
म हजुरलाई भन्छु, हामी 49जना गएको सर, 49जनामा
49
यिनीहरूले स्पष्ट के भनेको छ भने केही मान्छेहरूको उक्साहटमा राखेर हामीलाई यो गर भनेर हामीलाई यसो गरिएको, हामी मिल्यो, कम्पनीले चाहिँ गर
होइन सर,
त्यो
भन्नुहुन्छ
अहिले अर्को एक
त
हो उहाँले।
दुईजनाले उहाँले अझै फोन गरेर त्रास दिइरहनु भएको छ, आउनुहोस् कि नआउनुहोस् भनेर।
मैले पछि उनीहरूको स्टुडियोमा अहिले मैले फ्ल्यास गरेको छैन।
अब हाम्रो कम्पनीमा
त्यो त त्यति लाटो हामी पनि छैनौँ सर, इन्भेस्टिगेसन हामीले पनि गर्न जानेका छौँ होइन सर।
यस्तो हो सर,
उनीहरूलाई त्यहाँ पठाएर जुन मेन पावरवाला छन्, जो जो कारोबार गर्दाखेरिको अडियो शुद्ध ल्याएर राखेको छ, म
त्यत्रो बिल्डर लिएर
त्यही
पनि
आएर गफ गरिदिउँ
कम्पनीको हजुर,
त्यति लाटो छैन सर।
गफ जाँदा
त्यही कम्पनीको हजुरकोमा नासाको उसको
त्यो त भोलि निकाल्नु परेको खण्डमा
होइन यसो हाम्रो त कागज,
पनि आयो होला,
चाहे म सब
हाम्रो त
नेसनलको पनि आएको छ,
निकाल्छु।
सही छाप लागेको कागज प्रमाण हुन्छ नि त, बोलीभन्दा त कागज प्रमाण हुन्छ।
त्यही त होइन, कागज बोली पनि एउटा प्रमाण हो सर, आफै बोल्नु पनि एउटा प्रमाण हो, स्वयं आफै बोल्नुलाई पनि एउटा आधार मानिएला।
नेसनलको पनि 40जना केसमा छ नि त फसेको सर,
सबभन्दा त्यो देखिने कागज त जबरजस्ती पनि गराउन सकिन्छ हजुरको,
त्यो नेसनललाई काम
नेसनलको केस आएको छ नि त
बन्द
अहिलेसम्म कामै पाएको छैन 3-4
हजुरमा।
कोठामा बनाउन सकिन्छ,
महिना,
होइन त्यो त जबरजस्तीमा
मान्छे
चालिसजना
जानु पऱ्यो नि त, त्यो
आफै बोल्नु भनेको छ होइन र?
बसेको 4 महिनापछि।
हजुरकोमा नेसनलको पनि 40जना 4 महिना काम नपाएर बसिरहेको केस त आएको छ नि यहाँ, त्यही अलबदर कम्पनीमै त हामी सँगै थियौँ।
होइन। अब केसहरू त धेरै छन् अब, तर यो अलि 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 हाइलाइट
होइन, यो
नै
होइन त, त्यहाँ
यस्तो दिनदिनै आएको छ नि केस त, अहिले साउदीको समस्या छ
त्यो कम्पनीले चाहिँ सायद त्यो कामै दिएको होइन, कम्पनीले
त्यही अलबदर कम्पनीमै एउटै
निर्देशकजीले चाहिँ के
परेको हो भन्ने त्यो
होस्टेलमा बसेको हामी नेसनलको 40जनाको केस पनि आयो,
बुझ्नु पर्यो भने यिनीहरू रियल पीडित हो भन्ने हजुरहरूलाई पनि राम्रोसँग थाहा छ। हेर्नुहोस्, भगवान हुन्छ, छातीमा हात राखेर भन्नुपर्दाखेरि उनीहरू चाहिँ रियल पीडित हो भन्ने सबैलाई थाहा छ, सबैलाई राम्रोसँग थाहा छ।
मान्छे अहिले पनि बाहिर छन्, नेसनलको 40जना अहिलेसम्म पनि आयो।
ल भन्नुहोस् अब मैले के गरिदिउँ त?
तपाईँ कारवाही गर्ने निकायको प्रमुख भएपछि उहाँहरूलाई न्याय कसरी दिलाउने हजुर त्यो चिजमा पहल गरिदिनु पर्यो कि, त्यति मात्रै।
होइन यस्तो
जस्तो एमबिसीले पटक पटक त्यहाँ लेखेको छ, एमबिसीले पटक पटक मैले कम्पनीलाई पनि भन्दा र पत्र काट्दा पटक पटक चाहिँ मैले नासा ह्युमन रिसोर्स प्राइभेट लिमिटेडलाई पनि अनुरोध गर्दा कसैले पनि जवाब
3 पटक 4 पटक त गएकै हो हामी, ऊ त 6 पटक जति गयो।
होइन, त्यो त उद्धार गर्नुभन्दा अगाडिको कुरा, उद्धार नगरेको भनेर चाहिँ गरेको, त्यसपछि त उद्धार भएर आएको छ।
नदिएको कारणले होइन होइन उद्धार होइन, उहाँहरू भर्खर आउनु भएको छ, मैले उहाँ पठाएर लाइभ गरिरहेको छु, जसले न्युज हेर्नुहोस् उहाँहरू बोलेका, जस्तो उसले के भनेको छ, जो रमेश भण्डारी हुनुहुन्छ उहाँले न्युजमै के भन्नुभएको छ भने
आउँदाखेरि गर्दै उहाँ यो केसमा सुन्दै सुन्दिनु भएकै होइन। यो त हो 5 गते भनेर उहाँले पत्र पठाइदिनु भएको छ कि 22 गते चाहिँ हामीलाई पठाएको।
अब तपाईँहरू कतिजना बाँकी हुनुहुन्छ भन्नुहोस् त?
त्यहाँ 2जना छन् सर,
होइन नि भनेको अहिले यहाँ तपाईँहरूले जस्तो यिनीहरू त अब मिलेको है के के भयो होइन,
होइन होइन यहाँ त्यो एकछिन ल्याउनु त
त्यो
अब तपाईँहरू बाँकी भएको कतिजना हो या तपाईँको गुनासो रहेको कतिजना
अहिले हामी जति छ देखिया छौँ यति छन्, एक दुईजना घर हुनुहुन्छ, ऊ चाहिँ एउटा
सर, अघिको कागज हजुरलाई दिएको थिएँ, एकछिन दिनु।
भने यसो गर्नुहोस् सबभन्दा यसो, अब तपाईँहरू चाहिँ अब पहिला अब मलाई थाहा छैन होइन,
सुनाउनु पर्यो।
हामीले त्यही हो उहाँ लगेर जसरी बसालियो उ गरियो। अब त्यो तलब कति तोकेर पठाउनु भएको थियो, जुन एग्रिमेन्ट गरिरहेको छन् त्यही अनुसार तलब दिनु पऱ्यो। अब आफूहरूको सब डकुमेन्ट हजुरका पेस गरिदिएछ।
यस्तो छ, हामीले यहाँबाट गएको हामी 40 दिनमा एमबिसीमा हामीले निवेदन दिएका थियौँ हाम्रो समस्याको बारेमा। त्यसपछि हामी गएको 20 दिनपछि ठ्याक्कै नेसनलको 40जना पनि आउनुभयो रियादबाट।
त्यो कुरा पनि खुलेको छ त्यहाँ।
यो कुरा पनि कसरी आयो, हामीले निवेदन दिँदा दिँदा यो कसरी स्वीकृति भयो त्यो नेसनलको?
अर्को रियादको एमबिसी नभएर अर्कोबाट गरिया रहेछ भनेर त्यहाँ टिकाराम सरले पनि भन्नुभएको छ।
उनीहरू पनि 4 महिना भइसक्यो सर, बाथरुमको पानी भित्र जान्छ, टोइलेटको पानी दिशासहित रुममा।
त्यो पुरा अडियोमा हामीले निकालेका छौँ।
त्यो हजुरलाई मैले भिडियो नै पठाएको छौँ।
अब हामीले एम्बेसीलाई लेखेर पठाएका छौँ, एम्बेसीले पनि जवाब पठाएको छैन, 2-3 पटक पठाइसक्यो।
हजुर, उहाँले एउटा के छ भने
अब हाम्रो के छ भने कारवाही गर्नको लागि यो त विदेशी भूमिमा घटेको घटना हो नि त, यो त काम नपाएको त विदेशी भूमिमा हो नि त, कम्पनी विदेशमा यहाँ सुन्नु न, होइन यहाँ सुन्नुहोस् न,
हजुर प्रत्यक्ष एउटा कुरा छ सरलाई मैले अनुरोध गरेँ, एउटा के छ भने त्यहाँ एमबिसीका टिकाराम सरले डिजी साहबलाई कस्तो पेपर चाहिएको लाइभ कुराकानी मिडियाबाट मलाई गराइदिनुहोस् भन्नुभएको छ। हजुरले लाइभ कुराकानी गर्नुहोस्।
को टिकाराम भनेको
होइन अहिलेको एमडी साहब
त्यहाँको दोस्रो तहको सचिव हुनुहुन्छ।
परराष्ट्र
होइन, डिजी साहबलाई कस्तो टिकट चाहिएको भन्ने कुरा अहिले भाइबर छ,
होइन,
होइन सर,
सबै छ।
मेल गर्नु भएको छ
त्यो तपाईँसँग
यस्तो सर, सर
उहाँले, यो
कुरा गर्नु कि मसँग कुरा गर्नु?
हजुरलाई म एकछिन रिक्वेस्ट राखेँ सर, जुन चाहिँ हजुरले यो इमेल पठाउनु भएको छ, इमेल पठाएपछि
मेल यही हो, यही हो, यही हो। हामीले प्रसारण न्युजमा गरिसकेका छौँ, त्यही भएर यसको
कस्तो के भनिदिनुहोस् भने यहाँ सुन्नुहोस् न, होइन तपाईँसँग रहेछ नि त कुरा गरेको।
भनिदिनुहोस्। होइन क्या, एकपटक हजुरले, हजुर होइन, अडियो रिपोर्टमा बोल्नु भएको छ, भिडियो नै छ क्या हामीसँग।
ल के भनिदिनुहोस् भने कस्तो पत्र चाहियो, कस्तो पत्र चाहियो भने चाहिँ त्यहाँ चाहिँ त्यो श्रमिकहरूको कुनै पनि गल्ती छैन, सबै गल्ती कम्पनीको हो, मेनपावर र कम्पनीको हो। र कम्पनीले गर्दाखेरि यिनीहरू अलपत्र परेका हुन्। यहाँ चाहिँ यो त एमएससीमा पनि दिएको छ नि त, यो यसरी चाहिँ यो लगाएको के कामै नगरेको गरेको हाम्रो कम्पनीलाई घाटा भएको यो पनि झुटा हो।
यो त सर त्यहाँ भएको यहाँ यो कागज म भन्छु,
त्यसकारण चाहिँ उनीहरूको चाहिँ यति महिनाको चाहिँ कति महिनाको तलब हो त्यो चाहिँ म्यान पावरबाट के अरे भराइ चाहिँ अब के अरे भराइदिन भनेर चाहिँ लेखेर पठाएको। हेर्नु म एक दिनमै भराइदिन्छु। अब एम्बेसीबाट खोजेको त्यही हो नि, मौखिक किन भन्नु पर्यो होइन?
यो कम्पनीले त यो डकुमेन्ट हजुरले बनाउनु भएको होइन, यो त रमेश सरले बनाएको डकुमेन्ट हो कि।
यहीँनिर हजुरलाई यहाँ जवाब उहाँले न्युजमा माग्नु भएको छ, यहाँ हेर्नुहोस्।
त्यो हो।
होइन त अब त को बोल्यो के बोल्यो त्यहाँ चाहिँ
होइन, उहाँको भिडियो देखिन्छ, उहाँ भिडियोमै बोल्नु भएको छ। पछि उहाँ भिडियो यसरी यो
हामीले 5 चोटि बोलाउँदा पनि आउनु भएन कि त्यहाँ।
त्यसरी त्यो भिडियो बोलेर हुन्छ
पेपरलाई चाहिँ हातमा राखेर उहाँ आफै कर्मचारी, एउटा सरकारी कर्मचारी राजदूतावासमा कार्यरत रहेको दोस्रो तहको चाहिँ सचिव त्यसरी बोल्दाखेरि पनि तपाईँले प्रमाणित मान्नुहुन्न भने त अब हजुरलाई पनि प्रश्न गर्ने बेला हो क्या यो त।
होइन, यस्तो होइन, यस्तो कुरा होइन होइन है।
हजुरप्रति पनि औँला उठ्ने कुरा भयो यो।
ल उद्धार गर्ने कुरा के गर्ने कुरा त्यो मानवीय कुरा भयो, त्यो विषयमा होला। ल अब
ल ल हेर्नुहोस्, उहाँ टीकाराम सर, हामीले मुनलाइट टेलिभिजनको स्क्रिनमा राखेका छौँ, उहाँले के के भन्नुभएको छ हजुरले सुन्नुहोस्।
यसै
हजुरहरूले यो दिनुहोस् भन्नुहोस् भन्ने होइन कि, कि त हजुरहरूले कारवाही गर्नु
अब दुईपल्ट म उहाँसँग
हामीले यहाँ हेर्नुहोस् न,
पर्यो कि कर्मचारी कारवाही गर्नु पर्यो, त्यो कुरा हो कि।
कसरी नसुन्ने हामी कहाँ जाउँ त?
हामीले त निकालिदिएका छौँ त सबै कुरा बाहिर छर्लङ्गै पारेर।
अब हिजो उहाँ त्यो हजुरले गर्नुभयो, पछि लास्टमा चिठी लेखेर त्यो राखिदिनु भने चाहिँ बल्ल उहाँले राख्नु भएको छ।
ल हुन्छ हुन्छ
पहिला चाहिँ म राख्दैन यो, मलाई त्यो भएको दर्ता नम्बर भएको चाहियो भन्नुभयो। त्यो यो छ नि
इमेलबाट दर्ता नम्बर हुँदैन त सरले खुद भन्नुभएको छ त।
इमेललाई त राज्यले मान्यता दिएको छ, अब दर्ता नम्बर भन्ने उहाँको पनि यो गलत होइन सर।
इमेलमा त त्यस्तो गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। अब यहाँ उहाँले चाहिँ यो
होइन यस्तो छ,
अब उहाँ
भएको चाहियो भन्नुभयो।
अनि इमेल त अब हामीले चाहिँ भेरिफाई गर्न सकिन्थ्यो, हाम्रो साथीहरू कन्ट्याक्टमै छन् त्यहाँ, सबै छन्, यो हो कि होइन भनेर गर्न सकिन्थ्यो।
हो जस्तो सरकारी इमेलबाट मेल गरेको चिजलाई राज्यले मान्यता दिएको छ। अब उहाँले दर्ता नम्बर के को माग्नु कि बुझ्नु भएको छैन, कि बुझ्नु भएको छैन भने तालिम गर्नु पर्यो सरले।
होइन यस्तो हुन्छ, होइन यस्तो हुन्छ, कारबाही नै गर्नु यहाँ सुन, कारबाही नै गर्नु पर्दाखेरि
उहाँले अझै पनि आफूले यो लेभलमा बस्दाखेरि अधिकृत लेभलमा बसेर एउटा अनुसन्धान अधिकृत हुने कुर्सीमा बसिसकेपछि कि त यो मेलले काम गर्छ कि गर्दैन, होइन दर्ता नम्बरै चाहिने हो कि होइन भन्ने तालिम गर्नु पर्यो, होइन भने उहाँहरूलाई जवाब चाहिँ जिम्मेवारपूर्ण भएर
तपाईँहरूलाई
होइन यस्तो हो, होइन यस्तो यो मुद्दा सम्बन्धी विषय भएको भोलि अदालतमा पनि मुद्दा जान सक्ने किसिमले चाहिँ हामीलाई चाहिँ के भने आधिकारिक प्रमाण चाहिन्छ भनेको मात्र।
दिनु पर्यो।
यो त इमेललाई पनि हामीले मान्छौँ, इमेलबाटै हुन्छ होइन।
हो
तर के भन्छ कतिपय त अब यहाँ त फेक इमेलहरू पनि त आउँछन् नि त, त्यस कारण चाहिँ हामीले बुझ्नुपर्छ भन्ने सेन्समा चाहिँ भनेको होला। इमेलमा
होइन, दर्ता नम्बर भन्नुभएछ के सरले,
अहिले ऊ साथी अस्ति आउँदाखेरि त्यो सबै नम्बर लिएर आएको छ, त्यो
दर्ता त हामीले यहाँ गर्ने
त्यही त हो।
पठाइदिनुहोस् भनेको।
यहाँ सुन्नुहोस् न, पहिला पीडितैको रूपमा मानेर एक पक्षबाट हामीले चाहिँ अब यो एम्बेसीमा भेरिफाई गर्ने कुराहरू तपाईँले पनि आफ्ना प्रमाणहरू पनि पेस गर्नुहोस् होइन। र त तपाईँको ल केही कम्पनीले चाहिँ तपाईँलाई अरू केही पत्र दिएको छ कि होइन, अब काम कम्पनीले नदिएका कुराहरू होइन तपाईँसँग छ भने तपाईँहरूले पनि पेस गर्नुहोस् र तपाईँलाई पनि ल पीडित मानेर गरेर।
विशेष गरी
अर्को कुरा चाहिँ हामीले यो पनि त एउटा चाहिँ विदेशी कम्पनीले यति लेखिसकेपछि के हो त भनेर त हामीले यो पनि बुझ्छौँ हामीले होइन।
कम्पनी त अब हकमा बनाएको त हातैमा दिएन, अरू के दिएन, ऊ त्यो लतडा हानेर कुटाइराख्नु।
अब
पहिलो कुरो मैले अघि नै भनिसकेँ सरलाई, रेड ब्ल्याक
अब यो छाप चाहिँ रमेश भण्डारीजी उहाँ हुनुहुन्छ, उहाँले त्यो बनाएर पठाउनु भएको थियो।
सर यो चाहिँ रमेश
सबै
लिस्टमा परेको
सरले
एमबिसीले
कम्पनीले यो
बनाएको हो।
एमबिसी नै
लेख्नै पाउँदैन क्या
ठिक
छैन भने
सर।
छ, ब्ल्याक लिस्टमा यो परेको छ भनेर हाम्रो एम्बेसीबाट लेखेर आउँला नि त, हामीलाई त के हामीले एम्बेसीबाट
त्यही त उहाँबाट भन्नुभएको छ, उहाँ हामीले यो राखेका छ
उहाँ हामीलाई लेबर कोड रमेश भण्डारीले गर्नुभएको
तपाईँहरू चाहिँ यो समस्यालाई समाधान गर्ने गाँठो फुकाउने पक्षमा हुनुहुन्छ या यही यो इस्यु यसलाई चाहिँ हामी चर्काएर लाने भन्ने पक्षमा हुनुहुन्छ?
होइन, त्यो होइन।
एक नम्बर
हामीलाई
तपाईँहरू बोल्नुहोस्, अरू बोल्ने होइन।
चाहिँ अब जतिजनाले जे जे मिले हजुरको साथमा आएको छ हो डकुमेन्ट त्यो आएको छ नि। अब तिनी कति अब पीडित, अब आफै पीडित भएर जान्छ भने कुनै समस्या होइन। त्यो हामीलाई के छैन, हाम्रो लगानी दिनु पऱ्यो। जसरी हामीले उहाँलाई गएर के काम दिन्छौँ भने एग्रिमेन्ट अनुसार त्यो काम गरेको उहाँ गएर बसेको र आएको त्योसम्म हामी सबै पेस गरेका छौँ, अब छाप लगाएको त्यसको चाहिँ हाम्रो तलब दिनु।
कति हो त तपाईँको तलब?
अब 1000 भनेर गएको, अब 1000 त्यो बेलामा 3200 थियो, अहिले कति छ होइन त्यो ठ्याक्कै भन्न सकिएन। अब कति पैसा के हुन्छ, अब 1000 प्लस 300 भन्यो उहाँ
1000 प्लस 300 भनेर वैदेशिक रोजगारको त्यो क्यान्सल 1000
होइन। हजार सुन्नुहोस् है, 1300 भने नि 200-200 त उहाँहरूले पाइसक्नुभयो होइन खानाको भनेर, त्यो
एग्रिमेन्ट सबै पेस गरेको छ। त्यही 4500
होइन यहाँ सुन्नु, मैले भनिरहेको छु ल कति हो त तपाईँको?
छ।
ल तपाईँको रत्न होइन, तपाईँ एक नम्बरमै नाम छ कम्पनीले राखेको, ल रत्नको तपाईँको दाबी कति हो?
अब मेरो 3.5 महिनामा घर आएको छ, मलाई 3.5 महिनाको तलब र लगानी चाहियो, अनि जति खानु भएको छ त्यो दिनु पर्यो।
अनि खाएको प्रमाण कहाँ छ त?
अब उहाँले अस्ति के भन्नुभएको थियो, त्यो प्रमाण मलाई चाहिँ अब हाम्रो एजेन्ट मार्फत गएको, त्यसो भए मैले उहाँलाई के भनेको थिएँ भने त्यसो भए तपाईँले 1 रुपियाँ खानु भएको छैन ठिक छ, म एजेन्ट समाउँला आफ्नो ठाउँमा चाहिँ, तपाईँले हामीले लगेर राखिसके पछाडि त्यो 3.5 महिना तलब दिनुहोस् भन्नु। अब उहाँले त्यो प्रमाण तपाईँले अब त्यो कुरामा तपाईँ सक्नु भएन।
3.5 महिना तलब भने कति हुन्छ त्यहाँ?
32,000 नै त्यही हाल्नुहोस्, त्योसम्म सबै त्यहाँ लेखेर हाल्नु त्यसमा।
तपाईँको पनि त्यही हो।
हजुर, मेरो त 5 महिना हो सर।
तपाईँ कति महिना काम गर्नुभयो
अब उहाँहरू पछि आउनुभयो,
4 दिन मात्रै, 4 दिन मात्रै।
त? 4 दिन काम गर्नुभयो।
हजुर।
अनि तपाईँको कति हो त?
मैले मेरो 5 महिना भयो, 45 दिन काम गरेँ मैले।
45 दिनमा कति चाहिँ पाउनु?
उहाँहरूलाई त त्यो एटिएम र ऊ चाहिँ पाउनु भएको थियो काम गर्न जाँदाखेरि।
1500 रियाल, 1500 रियाल।
1500 पाउनु। अनि तपाईँको दाबी कति हो त?
अब मेरो 5 महिनाको स्यालेरीमा त्यो 45 दिनको काटेर हाम्रो लगानी पनि, उसको त दुईवटा दाजुभाइ पनि छ।
हामी त सर दुई दाजुभाइ फसेको।
होइन यस्तो हो, अब तपाईँहरूले चाहिँ अब हुन त अब ठ्याक्कै कानुनमै होइन, अब वास्तवमा अब त्यो कम्पनीको दोष हो त्यो होइन।
दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण गुनासो प्रत्यक्ष यहाँहरू समक्ष राखेका छौँ। वैदेशिक रोजगार विभागका डिजी साहबसँग हामीले प्रष्ट कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो के थाहा कम्पनीले त काम दिएको हो रे, तर कामदारले काम गरेनन् भन्ने निवेदन आएको छ भन्नुभयो। हामीले प्रष्टै भन्यौँ, ब्ल्याक लिस्टमा रहेको कम्पनीले काम कसरी गर्न सक्छ र काम दिन्छ? नम्बर 1, पहिलो कुरा त कानुनी रूपमा नै मान्यता दिइँदैन त्यस्ता कम्पनीलाई। त्यो साउदीमा रहेको Albadr international company already red जोनमा रहेछ। त्यहाँको सरकार, साउदी सरकारले काम गर्ने अनुमति दिएकै छैन, कामदार ल्याउने अनुमति पनि दिएको छैन। तर हाम्रो राजदूतावासले भेरिफाई गर्दा श्रमिकलाई श्रम भने गराएरै पठाएको छ। अब राजदूतावासले ब्ल्याक लिस्टमा परेको कम्पनीको नाममा कसरी श्रम स्वीकृति गरेर पठाए? यहाँ त पीडित पक्षको भनाइ निरन्तर तपाईले हेरिरहनु भएको छ। 5 महिनादेखि राम्रोसँग खाना दिएको छैन, काम पनि दिएको छैन, तलब पनि दिएको छैन। अब उनीहरूलाई अल्पत्र पार्ने मेनपावर NASA human research private limited company, साथै साउदीमा रहेको कम्पनी लगायत विभिन्न एजेन्टहरूको खेलमा परेका यी युवाहरूको जीवन र समय त बर्बाद भयो नि। यसको जिम्मेवारी कसले लिने? सधैँ फाइदा त हुँदैन, घाटा पनि बेहोर्नुपर्छ। र वैदेशिक रोजगार विभागलाई कारवाही गर्नका लागि यो गलत भएकै हो भनेर प्रमाणित गरेर दोस्रो तहको सचिव लेभलका व्यक्तिले शुद्ध पत्र यहाँ इमेल गरेर पठाउँदा पनि कारवाही नहुनु यो कहाँसम्मको न्याय हो? दर्शकबिन, यहाँहरूले बुझिरहनु भएको छ, गाउँमा 1-1.5 लाख रकम भनेको चर्को ब्याजमा उठाएर जानुपर्छ। तर चर्को ब्याजमा उठाएको रकम तिर्नु त कहाँ हो कहाँ, 5 महिनासम्म त्यो रकमको ब्याज कहाँ पुगिसकेको हुन्छ सोच्नै नसक्ने अवस्था हुन्छ। भोलि घर खेत नै जाने अवस्था हुन्छ, कहाँ गएर बस्ने यी अल्पत्र परेका युवाहरू र उहाँको परिवार। यहाँहरूलाई कस्तो लाग्यो? निरन्तर फलोअप गरिरहेका छौँ र डिजी साहबले केही कम्प्रोमाइज गर्नुपर्छ, सबै भने जस्तो त हुँदैन, तर उहाँहरूले न्याय पाउनुपर्छ भन्नुभएको छ। पक्कै पनि न्यायको आशा गर्दै उहाँले बोलेका कुराहरू पक्कै पनि भोलि लागू हुनेछन् र पीडित पक्षले न्याय पाउनेछन्। होइन भने पूर्ण फेरि हामी जवाब माग्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।